धितो राखेको जग्गा जग्गाधनीलाई थाहै नदिई अर्कैको नाममा नामसारी भएर नयाँ पुर्जासहित त्यस जग्गालाई भोगचलन गर्न त्यहाँ मिसगिटी भर्ने र घेरावारा गर्न थालेपछि स्थानीयहरू आक्रोशित भएका छन्। सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर ९ विराटचोक बजारदेखि दक्षिणमा विराटनगर बस स्ट्याण्ड छेउमा रहेको स्वर्गीय हर्ककुमारी थापाको नाममा रहेको र निजले धितो पास गरिदिएको जग्गा थाहा नपाई अर्काको नाममा नामसारी भएपछि पीडितलाई न्याय दिन स्थानीयहरू एकजुट भएका हुन्। सुन्दरहरैचा ९ मा रहेको कित्ता नम्बर 1632 को 11 कट्ठा 13 धुर बराबरको जग्गामा काठमाडौँको 3 निवासी शम्भु कुँवरको नाममा नामसारी भएको सो जग्गामा मिसगिटी भर्ने र त्यसमा घेराबारा लगाउने काम थालिएपछि स्थानीयहरू एकजुट भएर त्यसको प्रतिकारमा उत्रिएका छन्। सम्पूर्ण कागजात हेर्दा जग्गा काठमाडौँ 3 निवासी शम्भु कुँवरको जस्तो देखिए पनि स्थानीयहरू सो कुरा मान्न चाहँदैनन्। एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दै आफ्नी आमाले धितोमा राखेको जग्गा कसैलाई थाहै नदिई बिक्री गरिएकोले आफू ठुलो अन्यायमा परेकोले आफूले न्याय पाउनुपर्ने वास्तविक जग्गाधनी स्वर्गीय हर्कमायाका छोरा बासु थापा बताउँछन्।
यो मेरो आमा हर्ककुमारी थापाले 2056 साल वैशाख 29 गते आफन्तलाई एक वर्षको लागि के चलाउन भनिकन दिएको र के भने पैसा नलिएको र के भनेदेखि एक वर्षपछि फिर्ता गर्छु भनेर हिँडेका मान्छेहरू ती जग्गा दलाल रहेछन् र ती मान्छेहरूले चाहिँ भागी भागी हिँडेर विभिन्न भित्रभित्रै चाहिँ के भने जग्गाहरू अर्कालाई बेच्दै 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 गरेर यो अहिले चाहिँ लास्टमा यो लिजिङ फाइनेन्स कम्पनीबाट लिलाममा निकालेको रहेछ। त्यसपछिबाट मर्ज भएछ सिभिल ब्याङ्कसँग। त्यसपछि सिभिल ब्याङ्कले फेरि निकालेर चाहिँ यिनी मानिसहरूले चाहिँ जग्गाहरू आफै भित्रका मिले मतोहरूबाट र स्थानीयमा केही भित्रबाट लुकेर केही मान्छेहरूले चाहिँ साँठगाँठ गरेर यो जग्गा चाहिँ के भनेदेखि खान खोजेको, उनीहरू खान खोजेको। र यो मेरो बाउ आमाले ढालफाँड गरेर जग्गा हो र आफ्नो निजी सम्पत्ति हो र साहु महाजनसँग मेरो आमाले काम चलाउन दिँदाखेरि आज यो जग्गा यो अवस्थामा पुगेको हो।
उक्त जग्गा सानिक इन्टरनेसनल लिजिङ एन्ड फाइनान्स पछि मर्ज भएर बनेको सिभिल ब्याङ्कमा धितो देखिन्छ। पछि त्यही जग्गा काठमाडौँका शम्भु कुँवरले ब्याङ्कबाट लिलाम प्रक्रियाबाट 2 करोड 93 लाखमा खरिद गरेको देखिन्छ। मिति 2074 असार 27 गतेको ब्याङ्कको सञ्चालन समितिको बैठकले मालपोत कार्यालय बेलबारीलाई पत्र लेखी सो जग्गा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 का शम्भु कुँवरको नाममा रजिस्ट्रेसन गरिदिन पत्राचार गरेको देखिन्छ र मालपोत कार्यालय बेलबारीले मिति 2074 कार्तिक 13 गते निज कुँवरका नाममा नामसारी गरिदिएको देखिन्छ। कानुनी रूपमा अर्कैको जग्गा जस्तो देखिए पनि व्यवहारिक रूपमा थापा नै वास्तविक जग्गावाला भएकोले स्थानीयहरू भने उनले न्याय पाउनुपर्छ भन्नेमा छन् र उनले न्याय नपाएसम्म चुप लागेर नबस्ने बताउँछन्। गत वर्ष पनि यसै विषयमा ठूलो विवाद भएपछि बासु थापालाई प्रहरीले पक्रेर लगेका थिए। यो विषयमा माथिल्लो ओहदाका मानिसको संलग्नता वा आश्रय रहेकोले स्थानीयहरूले आरोप लगाइरहँदा जोसुकै संलग्नता रहे पनि, जोसुकैले आश्रय दिए पनि स्थानीयले उनीहरूलाई नछाड्ने पूर्व सांसद चन्द्रबहादुर गुरुङ बताउँछन्।
यो पीडितहरूले न्याय पाउनुपर्छ र यदि यो केसमा कोही नेता प्रशासन संलग्न भएर यो दबावको कार्यक्रम अगाडि बढायो भने हामी नेता होस्, हामी प्रशासन होस्, कसै यो संलग्न भएर जनतालाई दबाब दिनु छ भने हामी कसैलाई नै छोड्नेवाला छैनौँ। बसेर समाधान गर्नुपर्छ भने अब यहाँ तपाईँको चाहिँ केही अब मानिसहरू गरेर यहाँ चाहिँ तपाईँको चाहिँ आज मन परी गरेर यहाँ बाली नाली लगाएर सबै पुरेर तपाईँको चाहिँ त्यो वाल लाउने काम भन्छ र अहिले हामीले प्रहरी बसेर लगाएको छ। मैले प्रहरीहरूलाई चाहिँ यहाँ विवाद चम्काउने काम तपाईँहरू नगर्नु मैले भन्ने गरेँ। भोलि यदि चाहिँ प्रहरीहरूले एउटा सम्पत्तिवाला एउटा माफियाको पक्ष लिएर काम गर्छ भने हामी पनि तिमीहरूले पहिले मलाई मार्नुपर्छ भनेर, मैले पहिले मलाई मार्नुपर्छ भनेर त यिनीहरूसँग के भने कि शक्ति छ भने जे मन लाग्यो त्यही गर्नु पाउँछ। यहाँनिर त्यो यो जग्गा धनीहरूले मान्छे कुटेर चाहिँ कुटाएर चाहिँ केटाहरूलाई युवाहरूलाई तारिक अहिले तारिकमा छ केटाहरू 8-10 जना केटाहरू, त्यो मुद्दा कसले जिम्मा लिन्छ? त्यो मुद्दा उनीहरूले जिम्मा लिनु पर्यो। अनि बासु साहबको समस्या उनीहरूले समाधान गर्नु पर्यो उनीहरूले। अनि थानाले चाहिँ वार्तामा आउँछ उनीहरू भन्ने, तर अनि भित्रभित्र यहाँ बालीनाली सबै पुर्ने अनि वाल लगाउने यो काम गर्ने यो ठिक हो।
थुनेर राख्ने।
त्यस कारणले अब यस्तो यस्तो भइरहेको छ।
कानुनी रूपमा जे देखिए पनि सामाजिक हिसाबले हेर्दा वास्तविक जग्गाधनी बासु थापा नै पीडित भएको देखिएकोले उनीहरूलाई समाजले न्याय दिनुपर्ने सुन्दरहरैचा नगरपालिकाका न्यायिक समितिका सदस्य समेत रहेका स्थानीय भक्त किरण राई बताउँछन्।
दुईटा बाटोबाट चाहिँ यस्ता मुद्दाहरू, यस्ता केसहरू यो नगरपालिकाभरिको समस्याहरूलाई दुईटा बाटोबाट, एउटा निरूपण र अर्को मेलमिलाप। अब उहाँहरूले कस्तो ढङ्गले उजुरी लिएर आउनुहुन्छ, अब एउटा निरूपणको हिसाबले आयो भने त हामी कानुन बमोजिम नै चल्नुपर्छ। तर पनि यो केस चाहिँ कस्तो छ भने अहिले सामाजिक समस्याको रूपमा आइरहेछ। यो वर्षौँदेखि, यो गत वर्ष पनि यही जग्गाको विषयमा चाहिँ यहाँ धेरै युवाहरूले दुःख पाएको अवस्था छ। अहिले पनि त्यो समस्या अब कानुनी रूपमा चाहिँ निरूपण भइ नसकेको अवस्था छ र सरसर्ती हेर्दाखेरि सामाजिक हिसाबले चाहिँ बासु थापालाई अन्याय भएको छ र बासु थापालाई सामाजिक हिसाबले नै न्याय दिनुपर्छ। यो न्यायिक समितिको हकमा मैले यसो भन्न नमिल्ला, तर सामाजिक हिसाबले म एउटा समाजमा बस्ने एउटा सामाजिक मान्छे, सामाजिक व्यक्ति पनि भएको हिसाबले बासु थापालाई सामाजिक रूपमा अन्याय भएको छ र सामाजिक रूपमा उसलाई न्याय दिनुपर्छ।